नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ। म प्रिया स्मृति गजमेर। प्रधानमन्त्री केपि शर्मा ओली मित्र राष्ट्र थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौँ शिखर सम्मेलनमा भाग लिन मङ्गलबार बैंककतर्फ प्रस्थान गर्ने भएका छन्। थाइल्यान्डका प्रधानमन्त्री फेथोङथाङ सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट इतिहासमै पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण हुन लागेको हो। प्रधानमन्त्री ओली नेतृत्वको भ्रमण टोली यही चैत्र 19 गते दिउँसो 2:30 बजे थाई एयरलाइन्सबाट बैंककतर्फ प्रस्थान गर्नेछ। प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले भ्रमणको सबै आवश्यक तयारी पूरा गरिसकेको जनाएको छ। प्रधानमन्त्री ओलीले भ्रमणका सम्बन्धमा आज सङ्घीय संसदका दुवै सदनलाई औपचारिक जानकारी समेत गराइसकेका छन्। यही चैत्र 20 गते प्रधानमन्त्री ओलीबाट थाइल्यान्डको औपचारिक भ्रमण सुरु हुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री स्तरीय द्विपक्षीय वार्ता भई पर्यटन र संस्कृतिका लागि सन्दर्भमा दुई र गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। द्विपक्षीय वार्तापछि थाइल्यान्डका प्रधानमन्त्री सिनावातसँगै प्रधानमन्त्री ओलीले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनेछन्। थाइल्यान्डका नरेशसँगको भेटपछि एकदिने औपचारिक भ्रमण सकिनेछ। दुई देशबीच 65 वर्षको कूटनीतिक इतिहासमा यो एउटा औपचारिक भ्रमणको आदान प्रदानको नयाँ सुरुवात हो। हाम्रो तर्फबाट यो बिल्कुलै नयाँ सुरुवात हो, प्रधानमन्त्री ओलीले संसदमा सम्बोधनका क्रममा भनेका थिए। थाइल्यान्डमा रहँदा प्रधानमन्त्री ओलीले यही चैत्र 21 गते बिहान त्यहाँका प्रतिष्ठित व्यवसायीसँग भेटघाट तथा छलफल गर्नेछन् भने सोही दिन दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नेछन्। साँझ बिमस्टेक शिखर सम्मेलनका नेताहरूलाई दिइने औपचारिक रात्रिभोजमा प्रधानमन्त्री ओली सहभागी हुनेछन्। चैत्र 22 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी तथा सम्बोधन हुने कार्यक्रम रहेको छ। शिखर सम्मेलन लगत्तै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म वार्ता गर्ने प्रधानमन्त्री ओलीको योजना रहेको छ। सोही दिन मेरिटाइम ट्रान्सपोर्ट कोअपरेसन एग्रिमेन्टमा हुने हस्ताक्षर समारोहमा प्रधानमन्त्री ओली सहभागी हुनेछन्। सोही दिन साँझ बैंकक स्थित नेपाली दूतावासमा हुने कार्यक्रममा उनी सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीको भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, सुरक्षाकर्मी र सञ्चारकर्मी सहित 21 जना रहनेछन्। प्रधानमन्त्रीको नेतृत्वको टोली यही चैत्र 23 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ।